हेलो फ्रेन्ड्स, तपाई सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले काइनमास्टर एप्लिकेसनमा हामीले कसरी चाहिँ जुन ग्रिन स्क्रिनको काम गर्छौँ, ग्रिन स्क्रिनमा हामीले यदि भिडियो बनाएका छौँ र त्यो ब्याकग्राउन्डलाई हामी कसरी रिमुभ गर्न सकिन्छ, छोटो भिडियोमा तपाईहरुलाई म सानो कन्सेप्ट बुझाउने कोसिस गर्नेछु यो भिडियोमा। त्यसको लागि तपाईलाई काइनमास्टर प्रो एक्स अथवा तपाईले जुनसुकै काइनमास्टरको एप्लिकेसन छ तपाईसित हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले योभन्दा अघिल्लो पनि एउटा भिडियो बनाएको छु जहाँबाट तपाईले चाहिँ फ्रीमा काइनमास्टर प्रो एक्सलाई लिन सक्नुहुन्छ। यो 100% फ्री छ, कुनै पनि वाटरमार्क आउँदैन, सबै कुराहरू अनलिमिटेड फ्री हुनेछ। र यो यसको साथसाथै मैले चाहिँ यहाँनिर एउटा इम्पिटी प्रोजेक्टलाई ओपन गर्छु र जस्ट यहाँनिर प्रोजेक्ट ओपन गर्नुहोस् एउटा। त्यसपछि तपाईँको अगाडि यस्तो आउँछ र तपाईँहरू अब यहाँनिर जुनसुकै ब्याकग्राउन्डलाई तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। म एउटा ब्याकग्राउन्ड लिन्छु यहाँनिर। अहिले म एउटा अलिकति छुट्टै फरक खालको ब्याकग्राउन्ड लिने कोसिस गर्छु। देख्न सक्नुहुन्छ मसित एउटा यो ब्याकग्राउन्ड छ, म यसलाई केही लामो बनाउँछु, अहिले यहाँनिर बढाउँछु। र अब मसित देख्न सक्नुहुन्छ यहाँ केही पनि छैन। र मसित एउटा भिडियो फाइल छ जुन चाहिँ जसमा चाहिँ ग्रिन स्क्रिन युज गरेको छ। मैले लेयरमा जान्छु, अहिले लेयरमा गएर मिडिया फाइलमा जान्छु र मिडियामा गएर मैले त्यो भिडियोलाई खोज्छु, यहाँनिर कहाँनिर छ र त्यो भिडियोलाई मैले चाहिँ अगाडि लिएर आउनुपर्ने हुन्छ। र म यहाँनिर एउटा भिडियो फाइललाई सिलेक्ट गर्छु। अहिले देख्न सक्नुहुन्छ यो भिडियोलाई म यत्तिकै प्ले गर्छु पहिला। देख्न सक्नुहुन्छ यसमा चाहिँ पुरा ग्रिन स्क्रिन छ, ब्याकग्राउन्ड छ। र आज हामी यसलाई ब्याकग्राउन्डलाई रिमुभ गरेर सिक्छौँ। र यसमा देख्न सक्नुहुन्छ म यसलाई चाहिँ एकचोटि पहिला यसलाई फुल स्क्रिन बनाउँछु र त्यसपछि गएर यहाँनिर तपाईँले साइडमा यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एउटा चाबीको अप्सन देख्नुहुन्छ तपाईँहरूले। यसबाट एनिमेसनको कुराहरूलाई तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ भने यहाँनिर क्रोमा कीको एउटा अप्सन हुन्छ, क्रोमा की जुनको अप्सन चाहिँ हामीलाई अहिले चाहिँ इम्पोर्टेन्ट छ यो भिडियोको लागि। हामी क्रोमा कीमा क्लिक गर्छौँ र त्यसपछि गएर यसलाई इनेबल गरिदिन्छौँ। इनेबल गरेपछि हामीले चाहिँ ब्याकग्राउन्ड कलर तपाईँको या ग्रिन स्क्रिन छ भने ग्रिनलाई सिलेक्ट गर्नुहोस्, रेड छ भने रेड, तपाईँको ब्याकग्राउन्ड कलर जुन छ जसलाई तपाईँ रिमुभ गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्। मैले यसलाई ओके गरेँ र तपाईँहरूले यहाँनिर अहिले यसलाई चेक गर्न सक्नुहुन्छ कस्तो देखिन्छ तपाईँको। यहाँबाट बढाउन घटाउन सबै कुराहरू गर्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यहाँनिर तपाईँहरूले बढाउन घटाउन सब सक्नुहुन्छ। तपाईँहरूले सबै कुरा यहाँबाट अहिले आफूले कस्टमाइज गर्न सक्नुहुन्छ। र म अब यसलाई एकचोटि प्ले गर्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर ग्रिन स्क्रिन पूर्ण रूपमा हटेर गइसकेको छ। यो नै हो ग्रिन स्क्रिन इफेक्ट भनेको जुन हामीले काम गर्ने गर्छौँ। र यो एक नम्बरमा यो कुरा फ्री छ, तपाईँहरूले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, तपाईँहरूले ल्यापटप यदि तपाईँसित कम्प्युटर छैन भने पनि गर्न सक्नुहुन्छ। र हामीले कसरी एडिटिङ गर्छौँ त्यो विषयमा सानो भिडियो अर्को पनि मैले एउटा बनाएको छु, त्यसको लिङ्क पनि तपाईँलाई डिस्क्रिप्सनमा मिल्नेछ अथवा हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ भिडियो एडिटिङको बारेमा। र त्यो भिडियो मार्फत पनि तपाईँहरूले केही नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् र thanks for watching this video. Thank you, have a good time.